आजको विशेषबाट एकिन्द्र तिमिल्सिनाको नमस्कार। आजको विशेषका लागि
म यति बेला जोशीपुर गाउँपालिकाको वार्ड नम्बर 4 झबै चोकमा छु। झबै चोकमा थारु फुडल्याण्ड रिसोर्टको नयाँ भवनहरू बन्दैछ, गेट तयार भइसकेको छ, चारवटा सटर देखिँदैछन् बाहिर। यतिखेर यो थारु फुडल्याण्ड रिसोर्टका सञ्चालक पूर्वमन्त्री रामजनम चौधरी हुनुहुन्छ। यहाँलाई सामुदायिक रेडियोमा स्वागत छ।
धन्यवाद।
यहाँ चाहिँ अहिले झन्डै 27 वर्ष राजकीय पदमा बसिसकेपछि अहिले गाउँमै फर्केर यो थारु फुडल्याण्ड रिसोर्ट खोल्दै हुँदो रहेछ। यो योजना कहाँबाट आयो?
अब के भयो भने खास गरेर अब अस्तिको चुनावमा 74मा अब पराजित भइसकेपछि गाउँमा बस्नु पर्यो भन्ने हिसाबले भयो। तर गाउँमा बसेर खालि बस्नु भएन, खालि दिनभरि पार्टीको काम भन्दा पनि अरू केही न केही गर्नु पर्यो जनताको लागि, आफ्नो संस्कृतिको लागि, थारू कम्युनिटीको लागि जो लोप हुँदैछ त्यसलाई कसरी प्रिजर्भ गर्ने संस्कृतिहरूलाई, त्यसलाई पनि मैले त्यो दृष्टिकोण राखेर यो थारु फुडल्याण्ड रिसोर्ट खोलेको हुँ। र साथसाथै के छ भने अब थारू कल्चरका धेरै कुराहरू जस्तै अब खानपिनदेखि लिएर अन्य कुराहरू पनि लोप हुँदै गइरहेको हुनाले यसलाई बचाउने र साथसाथै कल्चर प्रिजर्भ पनि हुन्छ र पर्यटनलाई पनि बढावा हुन्छ भन्ने दृष्टिकोण राखेर नै मेरो स्लोगन नै आफ्नो संस्कृतिलाई जोगाउँ, पर्यटनलाई बढावा दिउँ भन्ने कुरा मेरो स्लोगन नै छ। त्यो स्लोगन अन्तर्गत मैले अगाडि बढेँ।
हामी गेटबाट भित्र पस्यौँ। भित्र चाहिँ सबभन्दा अगाडि पार्किङ जस्तो ठाउँ छोड्नु भएको रहेछ। फेरि भित्र पस्दाखेरि अर्को गेट पार गरेर जानुपर्छ। पहिलो गेटबाट भित्र छिर्दाखेरि चाहिँ यहाँ दुईटा थारूको पुरानो वेशभूषा गहनामा सजिएका दुईजना छोरी मान्छे, अगाडिपट्टि दुईटा बाघ भर्खर पेन्ट हुँदै रहेछ। यता तल खाल्डो पनि बनाउनु भएको छ। यसले चाहिँ खास के देखाउन खोजेको?
अब यो गेटबाट पस्ने बित्तिकै के छ भने मैले दुईटा जुन थरुनी केटीहरू बनाएको छु, एउटा कठरिया समुदायको केटी हो भने एउटा दङ्गुरे समुदायको केटी हो। दुईटै समुदायको कल्चरलाई मैले जोडेको छु। र यो दुईटा बाघ बनाएको अर्थ के हो भने हामी थारूहरू बाघलाई पूजा गर्छौँ, हामी हाम्रो देवता भनेको जगन्नाथिया भनेर हामी उच्चारण गर्छौँ, त्यो जगन्नाथिया भन्ने कुरा हो। र केटी मान्छे भनेको देवीको रूपमा हामी लिन्छौँ। त्यसले गर्दाखेरि हाम्रो कल्चरसँग मैले जोडेँ, हाम्रो संस्कृति हाम्रो धर्ममा जुन छ त्यसलाई जोडेको हो। र यो जुन यो देख्नु भएको छ यो भनेको फोहरा हो, यो फोहराको लागि मैले छोडेको हुँ। र खास गरेर जब तपाईँ गेटबाट पस्नुहुन्छ त्यसपछि यो फोहरा सहितको दुईटा केटीहरू जुन देख्नु भएको छ, एउटा कठरिया केटी एउटा दङ्गुरिया केटी, पछाडिपट्टि एउटा एलइडी बोर्ड हुन्छ, त्यसमा welcome to Tharu Foodland resort, स्वागत छ थारू फुडल्याण्ड रिसोर्टमा भनेर दुईटा कुरा लेखेको आउँछ ठ्याक्कै।
अगाडि खाल्डोबाट फोहोरा।
र त्यो फर्स्ट इम्प्रेसन नै हामीले राख्नेछौँ। र साथसाथै यता त्यो जुन खाली ठाउँ जुन छ हाम्रो थारू संस्कृतिको हिरोल्ना भन्छ, जो पिङ हुन्छ, नेपालीमा पिङ भन्छन् त्यसलाई, तर थारू भाषामा हामी हिरोल्ना भन्छौँ। यो हिरोल्नाको ठाउँ छोडेको छु र मसँग हिरोल्ना पनि आइसकेको छ र केही दिनपछि म हिरोल्ना पनि गाड्छु यहाँ, ताकि यो कल्चर जुन छ नि हाम्रो संस्कृति हिरोल्ना झोल्ने अहिलेको होइन, परम्परादेखिको जुन संस्कृति छ त्यो संस्कृतिलाई पनि जोगाउनको लागि मैले हिरोल्ना यहाँ गरेँ।
मैले थोरै यो संस्कृतितिर मैले जोड्न खोजेँ। यहाँले दङ्गा र कठरिया दुईटाको संस्कृति जोगिने खालको वेशभूषा भन्नुभयो होइन, यिनी दुईटामा खास फरक चाहिँ के छ?
फरक खास गरेर गहना एउटै हो तर वेशभूषामा फरक हुन्छ। जस्तै अब यतातिर यो अङ्गिया भन्छौँ हामीहरू, थारू पुरानो जमानाको अङ्गिया हो त्यो, भनेपछि त्यो भने चोली हो त्यो। कठरिया केटी लगाउने त्यो चोलिया भन्छन् र यो दङ्गुरिया केटी लगाएको भनेको हाम्रो अङ्गिया भन्छन्, त्यो लगाउने माथिको। र लहँगा भनेको फरक पनि छ। लहँगा तपाईँको अब यतातिर कठरियाहरूको लहँगा अलग्गै किसिमको छ भने यो दङ्गुरियाहरूले लगाउने लहँगा अलग्गै किसिमको छ। यसमा कटौतीदेखि लिएर अन्य तपाईँको अब बुट्टाहरू छ भने कठरियाहरूको अलग्गै बुट्टाहरू छ। र साथसाथै जुन तलतिर जुन गहना लगाएका छन् अब खुट्टामा, त्यो दङ्गुरिया केटी लगाएको त काँडा भन्छन् त्यसलाई, चाँदीको हामी थारू भाषामा काँडा भन्छौँ। र उता कठरिया कि जुन केटी लगाएको छ त्यो चुरुवा भन्छौँ, त्यो सुनको होइन काँसको हुन्छ। भनेपछि त्यो किसिमको फरक छ भने माथिल्लो जुन छ अब मङ्गौरी छ, अब कानमा झुम्काहरू छ, अनि अब त्यो के भन्छन् यो सुतिया छ, अनि तपाईँको यो हुमेल छ, अनि पैसाको जुन लगा छ त्यो पनि छ, र साथसाथै जुन अब कन्सेरी छ, टौक छ भन्छौँ हामीहरू, त्यो गहनाभरि एउटै हो। र हातमा लगाएको जुन छ नि त्यो पनि फरक फरक छ। जस्तै अब यतातिर यो माथि बाजुबन्द लगाएको छ नि दङ्गुरे केटी भने उतातिर यो कठरिया केटी जुन लगाएको छ त्यो तपाईँको हामीले ऊ भन्छौँ तरिया, ऊ त्यो तरिया लगाएको छ भने यतातिर बाजुबन्द लगाएको छ। र गहनाहरू उतातिर झुम्का लगाएको छ भने यतातिर जो लोप भइरहेको तपाईँको यो केटी लगाएको छ यसलाई हामीले बिजुलीवाला, थारू भाषामा त्यसलाई हामीले यो केटी लगाएको बिजुलीवाला हो भनेपछि त्यसले झुम्का हो। नाकमा फेफी लगाएको छ, अहिले फेफीको चलन खतम भइसकेको छ, त्यही पनि फेफी अब थारू भाषामा फेफी भन्छन् भने कठरिया भाषामा छोची भन्छन्, त्यो किसिमको यो छ। त्यसलाई गर्दा के छ भने कल्चर अलग अलग किसिमको छ। जुडाको चलन खतम भइसकेको छ अहिले, थारू केटीहरू अहिले पनि अब अन्य समुदायले पनि जोडा लगाउने कम छ। त्यसले गर्दाखेरि जोडाको जुन सिस्टम छ मैले त्यो जोडा बनाइदिएको छु। जोडा भनेको के हो भने पुरानो जमानामा हाम्रा दिदीबहिनी हाम्रा उहाँहरूले जुडा पछाडितिर राख्थे, अहिले पनि जुडाको छ। र साथसाथै यतातिर तपाईँको जुन सेतो सेतो जुन जुडाको पछाडि छ त्यसलाई हामीले गजरा भन्छौँ। त्यो पुरानो जमाना जस्तै साउथमा पनि गजरा लगाउँछ भने यहाँ पनि थारू समुदायहरू पनि त्यो गजरा लगाउँथे। कसको गजरा भने उसको यो चमेलीको फुलको गजराहरू लगाउँथे।
अब यहाँ जुन कलाकृति यो बनेको छ, अब दाङतिरको र कठरियाको यहाँ देखाउनु भयो होइन, दुईटा बाघ पनि छ। यो कलाकृति कसले बनाएको?
यो हाम्रो यहीँका जति पनि मेन पावरहरू छन् सबै गाउँका साथीहरू छन्। जस्तै उहाँ हाम्रो एकजना पृथ्वी कठरिया हुनुहुन्छ भने एकजना हाम्रो उमेश लाल कर्णजी हुनुहुन्छ, उहाँहरू पनि हाम्रै गाउँकै हुनुहुन्छ।
यही गाउँ हुन्छ।
त्यसलाई गर्दा जति पनि मेन पावरहरू छ मैले जम्मै गाउँका मेन पावरलाई युज गरेँ।
अनि यतापट्टि गेटभित्र छिर्ने बित्तिकै यहाँ रहेछ, यो चाहिँ के बनाउनु भयो खासमा?
यो मैले गार्डन बनाएको हो। र साथसाथै यो जुन कोठा देखिरहनु राख्नु भएको छ यो थारू म्युजियम, थारू सङ्ग्रहालय बनाउँदैछु। थारू सङ्ग्रहालय यसमा मान्यमा बनाउँदैछु कि थारूहरूको जुन संस्कृति अघि नै भने कि लोप जुन हुँदैछ त्यो लोपलाई अझ प्रिजर्भ गर्नको लागि मैले थारू सङ्ग्रहालय बनाउँदैछु। त्यसलाई गर्दाखेरि यो जुन कोठा देखिराख्नु भएको छ यो थारू सङ्ग्रहालयको लागि
हजुर, अब यो हामी रिसोर्टबाट भित्र पस्ने बित्तिकै यति कुरा हामी देख्न पाउनु भयौँ। अब हामीले रिसोर्टमा खास प्रवेश गर्नको लागि फेरि भित्रबाट हामीले अर्को ढोका पार गरेर अझ भित्र जानुपर्छ।
यो ढोका भनेको के हो भने यो थारू संस्कृतिको केवार भन्ने हुन्छ। यसमा तपाईँको ढोका यो आधुनिक ढोका हुँदैन, यो थारू पहिलेको जमानाको थारूहरूको संस्कृति अनुसार केवार भन्ने चलन छ, यहाँ केवार हुन्छ। र यो जुन यो ढोकाबाट पस्ने बित्तिकै यसको नाम भनेको थारू ड्रिम गार्डन, थारू सपना बगिया। हामी थारू सपना बगियाभित्र हामी प्रवेश गऱ्यौँ।
हजुर, यसमा पहिला ट्याकट्याक भनिदिनु के के छ यहाँभित्र?
अब यहाँ खास गरेर पहिलो नम्बर त के छ भने आउने बित्तिकै तपाईँले झर्ना देख्नुहुन्छ, झर्ना छ। त्यसपछि तपाईँको अब तलाउ माथि रेस्टुरेन्ट छ र तलतिर तलाउ छ, तपाईँको अब माछाहरू हुन्छन्, गोहीहरू मैले बनाएको छु कल्चरली। त्यसले गर्दाखेरि यदि यतातिर मैले अब त्यो झर्ना माथि जुन देखिराख्नु भएको छ माथि एउटा थरुनी केटी जो हामीले हाम्रो धार्मिक विश्वास अनुसार के छ भने गङ्गा भन्यो भने गङ्गाबाट पानी त्यहाँ केटीको गाग्रोबाट झरेर झर्नामा आउँछ, झर्ना हुँदै आउँछ।
झर्ना हुँदै हुँदै यहाँ।
त्यसलाई गर्दाखेरि हामी त्यो हिसाबले मैले अगाडि बनाएको र नेचुरल किसिमले मैले यसमा प्लास्टर किन गरेन भने ढुङ्गाको बना यो पानीको आपूर्ति यहाँ पानी हामी फिलिङ गर्छौँ।
अनि यो पानीको आपूर्ति कसरी हुन्छ तलमा?
त्यसपछि एउटा मोटर हुन्छ, त्यो मोटरबाट रोटेसन भइरहन्छ र माथि जब केटीको उसबाट गाग्रोबाट पानी झर्छ फेरि त्यसलाई रोटेसन गरेर जान्छ। र साथसाथै मैले यहाँनिर एउटा नेपालीमा या हिन्दीमा हुन्छ तुम कब आओगी भन्ने कुरो छ भनेपछि यहाँ जुन छ मैले थारू भाषामा एउटा के बनाएको छु भने तुम कब आइबो भनेर एउटा केटी जो वेटिङमा हुन्छ कि तुम कब आइबो भनेर हुन्छ। र साथसाथै यहाँनिर मैले एउटा पानको पात टाइपको लभको एउटा चिनो हुन्छ र त्यसमा थारू फुडल्याण्ड रिसोर्ट भएको हुन्छ र मान्छेले फोटो खिच्दाखेरि त्यो तुम कब आइबो भन्ने केटीको जुन फोटो खिच्दाखेरि त्यसको थारू फुडल्याण्ड रिसोर्टको पनि त्यो एडभर्टाइजमेन्ट हुन्छ। त्यसले गर्दा त्यो किसिमले मैले प्लानिङ गरेर बनाएको छु।
भित्र पस्दै गर्दा बायाँतिर त्यो हामीले पाउने भयौँ। पछि चाहिँ अहिले बनिराखेको छ यो झरनाको लागि एक तला, दुई तला, तिन, चौथो तला, कति तलासम्म हुन्छ यो?
अब माथि त अब चौथो तलामा
चौथोमा हुन्छ। त्यसभन्दा माथि गङ्गा भनेर केटीको फोटो हुन्छ कि फोटो, त्यसबाट पानी झर्छ, मूर्ति।
उहाँ फोटो फोटो होइन कि मूर्ति नै हुन्छ।
अब त्यसपछि हामी यहाँ माथि रेस्टुरेन्ट हुन्छ बसेर खाने, अनि यसको तल पोखरी छ, छेउछेउमा गोहीका चित्र पनि तल बनाइएको छ। अब यसमा मान्छे के गर्ने, यहाँ माथि बसेर खाने?
अब माथि बसेर यहाँ बसेर खाने हो। र यहाँ के छ भने हाम्रो थारू कल्चरमा मचिया राखेर हामी यहाँ बसेर खाने हो। र जुन यो माथि जुन बनेको छ यो एउटा आधुनिक किसिमले यो खर छाएको छ र यो खरहरू हामी किर्नी टाइपको खरको यो हामीले माथि छाना छाएका छौँ। र यो छाना छाउने यो मैले बाहिरबाट मगाएको थिएँ र जुन ढङ्गको छाएको छ यो यतातिर साथीहरू छाउन सक्दैन, त्यसले गर्दा स्पेसल मान्छेहरू छाउने भएको हुनाले मैले छाउँ।
दुईटा चाहिँ यो रेस्टुरेन्ट गोल घर जस्तो छ, माथि दुईटा गोलो छ अनि एउटा चौडा खालको छ। यहाँ कतिजना यहाँ मचिया राखेर बसेर खाना मिल्ने भयो त्यसको लागि
हो। अब यसमा तपाईँको एउटा यो गोल घरमा जुन रेस्टुरेन्ट देख्नु भएको छ यसमा तपाईँको 8 जना एक उसमा गोल घरमा खान्छन् भने 8 दुनी 16 जना भए। र यो जुन लामो किसिमको जुन देखिराख्नु भएको छ यो जुन रेस्टुरेन्ट, यो रेस्टुरेन्टमा तपाईँको 40 जना अटाउने मैले क्यापेसिटी बनाएको छु। भनेपछि यहाँनिर जति छ यो 40 र 16 भनेको कति भइहाल्यो 56 जना, 56 जना एक लट खाने बाहिर।
56 जना।
भनेपछि उतातिर जुन छ नि त्यहाँ मैले अब चित्तलहरू बनाएको छु र चित्तलमाथि टेबल बनाएको छु र 4वटा चित्तल बनाएको छु। एउटा चित्तलमाथि बसेर खाँदाखेरि 4 जना खान्छन् भने 4 चौक 16 जना त्यहाँ खान्छन्।
ए त्यो बन्न बाँकी छ,
त्यहाँ त्यो बनेर रेडी छ, अब यहाँ राख्न मात्रै बाँकी छ।
ए राख्नु मात्रै बाँकी छ।
त्यो अब पेन्टिङ सेन्टिङ भइसकेको छ मैले।
हजुर, अनि यो माथि रेस्टुरेन्ट तल पोखरी बनाउनु भएको छ यसमा होइन, यस्तो चाहिँ किन बनेको?
हजुर, यो दुईटा कन्सेप्ट छ। एउटा कन्सेप्ट भनेको के हो भने यो तल पोखरी माथि रेस्टुरेन्ट भन्दाखेरि के छ भने तलतिर पानी हुँदाखेरि अब यहाँ ठाउँ भनेको शीतल पनि हुन्छ नम्बर 1। दोस्रो कुरा भनेको के हो भने हामी फ्रेस माछा खाने हो, किनभने म मारेर फ्रिजमा राखेर हाम्रो यहाँ माछा हुँदैन। हाम्रो माछा भनेको टोटल भनेको माछाहरू हामीले यही पोखरीबाट निकाल्ने तुरुन्तै, अनि त्यसै तुरुन्तै तपाईँको अब किचनमा जाने हो। त्यो ढङ्गको मैले अब प्लानिङ गरेर बनाएको।
यसमा माछा कति अट्ला जस्तो अनुमान गर्नुहोस्?
माछा अब यसमा दुईटा पोखरी मिलाएर लगभग 3 क्विन्टल अट्छन्, 3 क्विन्टल माछा जति अट्छन्। अनि उतातिर मैले स्टोरेज बनाएको छु बाहिर साइडमा, उतातिर स्टोरेज पनि छ। त्यसमा अब झिँगाहरू राख्ने, झिँगा माछा राख्ने, गङ्गटो राख्ने, घोङ्घीहरू राख्ने अनि माछाहरू राख्ने, त्यो मैले स्टोरेज बनाएको छु। त्यहाँ स्टोरेज छ, त्यहाँबाट हामी ल्याउँदै गर्छौँ, यहाँ अब दिँदै गर्छौँ।
यस्तो अब यो चाहिँ पूर्वपट्टि यस्तो छ, अब यसको ठ्याक्कै पश्चिमपट्टि र दक्षिणपट्टि लज टाइपको अब बास बस्ने कोठाहरू छ होइन? कतिवटा कोठा बनाउनु भएको छ यसमा?
मैले अब लजको लागि 5वटा रुम बनाएको छु, एट्याच बाथरुम एसी सहितको छ र यो एकदमै सस्तो किसिमले यहाँका मान्छेले एफोर्ड गर्न सक्ने खालको मैले यहाँ रेट राखेको छु। त्यसलाई गर्दाखेरि 5वटा रुम चाहिँ एट्याच बाथरुम एसी सहितको छ र त्यसमा पुरा सुविधा छ र यहाँ फ्री वाइफाई छ र साथसाथै टेलिभिजनदेखि लिएर सबै कुराहरू सब तपाईँको फ्री नै छ।
अनि यतापट्टिको बिल्डिङमा
अब यतापट्टिको सेमिनार हल हो यो। यसमा तपाईँको लगभग 400-500 मान्छे अटाउने खालको एउटा मैले क्षमता भएको यो सेमिनार हल बनाएको छु। यहाँ विवाह पार्टीदेखि लिएर अन्य कार्यक्रमहरू गर्ने, ट्रेनिङ कार्यक्रमहरू गर्नेदेखि लिएर सबै कुराहरू छ। त्यसले गर्दाखेरि मैले यो ठुलो हल बनाएको छु।
ए तयार भइसकेको रहेछ, कुर्सीहरू पनि तयार भएको छ। यिनीहरू खटौली जस्तो मचिया पनि छ।
यो मचिया हो, यो मचियामा बसेर हामीहरू त्यो रेस्टुरेन्टमा खाने हो, कुर्सीमा खाँदैनौँ।
ए उता अनि कलश जस्तो
अब यो जुन माटोको जुन भाँडो देखिराख्नु भएको छ, यो अब यो के छ भने हामीले अब यहाँ रक्सी खाँदाखेरि मानिसहरू बोतलमा रक्सी आउँदैन, सिसी गिलासमा यो क्वार्टर आउँदाखेरि, आधा आउँदाखेरि या बोतल आउँदाखेरि यो सिसा कुसमा आउँदैन। यसमा के हुन्छ भने हामी भुर्की टुइया थारूहरू भन्छन्, टुइया भनेको क्वार्टर, भुर्की भनेको आधा, करै भनेको एक बोतल अटाउने खालको मैले बनाएको छु। र तपाईँले अर्डर गर्ने जस्तै उदाहरणको लागि तपाईँले 8848 रक्सी माग्नुभयो, एक क्वार्टर माग्नुभयो भने तपाईँको टुइयामा आउँछ, ठ्याक्कै एक पौवा अटाउने खालको छ भने, आधा माग्नुभयो भने भुर्कीमा आउँछ, ठ्याक्कै 2 पौवा अटाउँछ, एक आधा अटाउँछ। एक बोतल माग्नुभयो भने करैमा आउँछ। त्यसलाई गर्दा कल्चरले मैले त्यो किसिमले मैले बनाएको छु ताकि मानिसहरूले यो फिलिङ होस् कि मैले आफ्नो संस्कृतिमै छु र म बाहिरको यो रेस्टुरेन्टमा या रिसोर्टमा छैन, म आफ्नै घरमा बसेर खाँदैछु, मचियामा बसेर र यो माटोको भाँडोमा बसेर त्यो सबै छ भन्ने कुराको बारेमा।
हलभित्र अलि इको आएको रहेछ। हामी अहिले बाहिर पुग्यौँ। यहाँकोले एफोर्ड गर्न सक्ने, तिर्न सक्ने कोठा लज बनाए भन्नुभएको छ। टेन्टेटिभ कति जति खर्च लाग्छ एक रात बस्यो कोठाको चाहिँ
अब एक रात अब एक कोठामा दुई दुई बेडवाला छ भने 1000 रुपियाँ हुन्छ। अब यो सिङ्गल बेड जुन छ नि त्यो अलि स्ट्यान्डर्ड बनाएको छु दुईवटा कोठा मैले, त्यसो 1500 छ एसी सहित।
एसी सहितको? अनि तपाईँको यो लजको अगाडिपट्टि अथवा यो सेमिनार हलको बिचतिर फुलहरू रोपिसकेको छ। चाइनिज दुबो कलात्मक हिसाबले यो पनि उम्रिसकेको छ। यहाँ के बिरुवा के रोप्नु भएको? यो चाहिँ फुलहरू नै हो।
यो फुलहरू हो र यो नयाँ फुलहरू हो र जति पनि मैले बनाएको छु यो सबै अहिले कलात्मक ढङ्गले तपाईँले भनिसक्नुभयो।
हजुर।
अब ताकि मानिसहरू आउँदाखेरि अलिकति हेर्दाखेरि पनि एट्र्याक्सन लागोस् र विभिन्न जातका फुलहरू मैले रोपेको छु र यो फुलहरू मान्छेहरू भित्र पस्दाखेरि एउटा राम्रो फिलिङ होस्, राम्रो वातावरण, माइन्ड फ्रेस होस् भन्ने हिसाबले मैले राम्रो गार्डन बनाएको छु। यो गार्डन बनाउँदाखेरि मैले लगभग लगभग लखनऊबाट फुलहरू मगाएको छु, गुलाबका फुलहरू, अन्य फुलहरू मैले लखनऊबाट मगाएर यहाँ रोपेको छु। अझ पनि लखनऊबाट आज भर्खरै करुणा नर्सरीमा लखनऊबाट केही फुलहरू आइसकेको छ। त्यसलाई गर्दाखेरि लखनऊदेखि लिएर अन्य ठाउँबाट पनि विभिन्न किसिमका विभिन्न प्रकारका फुलहरू मैले यहाँ रोपेको छु।
अनि यो तपाईँको बिचमा धेरै पाइपहरू वायरिङहरू छोड्नु भएको छ, धेरै छ, लगभग 4-4 5-5 फिटको अन्तरमा पाइपहरू यो वायरिङ गरेको तारहरू धेरै देखिएको छ। यसमा चाहिँ के भन्छ?
यो खास गरी गार्डन लाइट हो। यो जब तपाईँ भित्र पस्नुहुन्छ त्यसपछि गार्डन लाइटहरू चिटिक्क बरेको हुन्छ र त्यसको सो दिन्छ। त्यसले गर्दाखेरि जम्मै जति पनि यो पाइप निस्केको देखिराख्नु भएको छ, यसमा तारहरू निस्केको यो गार्डन लाइटको लागि बनाएको हो र गार्डन लाइट लगभग लगभग तपाईँको पाइप तयार भइसकेको छ र अब भोलि पर्सितिर त्यो जम्मै फिटिङ मात्रै हुन्छ।
हजुर। अनि यहाँ पानीको व्यवस्था चाहिँ के छ, कसरी मिलाउनु?
पानीको व्यवस्था यहाँ मैले फिल्टर गरेर पानी पुर्याउने हो।
यो अन्डरग्राउन्ड यहीँबाट तान्ने पानी हो।
पानी यहाँबाट बोरिङबाट तान्ने र यहाँबाट फिल्टर गरेर त्यसो बल्ल माथि ट्याङ्कीमा पठाउने र त्यो ट्याङ्कीमा गइसकेपछि बल्ल सप्लाई गर्ने। किनभने त्यो मलाई पनि व्यक्तिगत रूपमा दुईवटा फाइदा हुन्छ। के फाइदा हुन्छ भने फ्रेस पानीहरू आउँछ र टोयलेट बाथरुमहरू तपाईँको पहिलो हुँदैन, सफा हुन्छ र जाम पनि हुँदैन। त्यसलाई गर्दाखेरि मैले त्यो किसिमले यो पानी ट्रिटमेन्ट गरेर बल्ल पानी सप्लाई गर्छु।
अनि अर्को यो सुरक्षाको कुरा के मिलाउनु भएको छ यहाँ?
सुरक्षा
खास गरी अब प्रविधिको कुरा, भित्रको सुरक्षा अथवा
मैले टोटल सीसीटीभी क्यामेराहरू बाहिर हुन्छ र मोनिटर गर्ने त्यहाँ हुन्छ र जति पनि वालहरू तपाईँ देखिराख्नु भएको छ, वालहरू एकदमै तपाईँको 6 फिट 7 फिट अग्लो वालहरू छ र त्यसलाई गर्दाखेरि कोही तपाईँको बदमासी गर्दाखेरि चारैतिर मैले वाल लगाएको छु। र साथसाथै यतातिर जुन म तपाईँले देखाउँछु, यतातिर यो पछाडिको जुन वालहरू मैले बनाएको छु, यो वाल भनेको के हो भने यो यसमा अब जालीहरू हुन्छ। जाली हुँदाखेरि यो किनार किनार जति पनि जाली पिलर देख्नु भएको छ यसमा जाली हुन्छ र किनार किनार मैले अर्ग्यानिक खेती गर्न चाहन्छु र फ्रेस दिन चाहन्छु। जस्तै यसमा मैले परुवा लगाइदिन्छु, त्यसपछि तपाईँको अब यसमा करैलाहरू माथि चढाउँछु र साथसाथै तपाईँको अब सिमीहरू अनि अब अन्य जुन छ नि तना लायकका जुन हुन्छ त्यो किसिमको बोरी भो लगायतका सबै कुराहरू यसमा चढाउँछु। अनि मान्छेलाई, जनतालाई र अब जो कस्टमरहरू आउँछन् उनीहरूलाई म फ्रेस ताजा खानेकुरा दिन्छु भन्ने कुराको बारेमा त्यो किसिमको मेरो आफ्नो योजना।
हजुर, अब यो जुन थारु फुडल्याण्ड रिसोर्ट भनेर जोशीपुरमा छ, यसले कति जग्गा ओगटेको छ, कति क्षेत्र?
यो मेरो 3.5 कट्ठामा यो घर बनाएको छु र 3.5 कट्ठाभित्रै मैले सबै काम गरेको छु र 3.5 कट्ठाभित्र मैले एक एक इन्च जग्गालाई मैले युटिलाइज गरेको छु। त्यसलाई गर्दाखेरि तपाईँ यसो हेर्दाखेरि कुनै ठाउँ तपाईँको खाली भएको देखिन्न, जुन ठाउँ खाली हुन्छ त्यो ठाउँ मैले फुल रोप दिएको छु र हर दृष्टिकोणले मैले सबै ठाउँमा मैले युटिलाइज गर्ने कोसिस गरेको छु।
अब यति कुरा गरिसकेपछि अन्त्यमा हामी थोरै लगानीको कुरा पनि गरौँ।
हजुर,
यसको लगानी कति लाग्ने योजना बनाउनु भएको छ?
अब मैले अब इस्टिमेट त मेरो पहिले 1 करोड 1.25 करोडको जति थियो मेरो इस्टिमेट, तर काम गर्दै जाँदा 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 मेरो 2 क्रस हुन लाग्छ र जम्मै मैले ब्याङ्किङ सिस्टमबाट त्यो गरेको छु र ब्याङ्कबाट मेरो ज्योति विकास ब्याङ्कबाट कारोबार भइरहेको छ। जम्मै ज्योति विकास ब्याङ्कले अहिले मलाई सहयोग गरेको छ। ज्योति विकास ब्याङ्क मार्फत नै सबै मैले कारोबार गरेको छु।
भनेपछि पुरै लगानी ज्योति विकास ब्याङ्कबाटै लगाउनु भएको कि?
सबै ज्योति विकास ब्याङ्कबाट र आफ्नो अब जुन छ केही पर्सेन्ट आफ्नो लगाएको छु, बाँकी जम्मै ज्योति विकास ब्याङ्कबाटै लोन लिएर मैले यो बनाएको।
अर्को कुरा, अब यत्रो धेरै लगानी पनि पूर्वाधारहरू सबै कुरा बन्यो होइन, यो तपाईँले खास लक्षित चाहिँ कसलाई गर्नुभएको छ? यसमा कसले चाहिँ यो उपभोक्ताको रूपमा अथवा ग्राहकको रूपमा को को आउलान्, कहाँ कहाँबाट आउलान् भन्ने अपेक्षा गर्नुभएको छ?
दुई तीनवटा कुरा मैले अघि नै भने कि खास गरी के छ भने थारू संस्कृतिलाई प्रिजर्भ गर्नको लागि, सुरक्षा या बचाउको लागि मैले यो खोलेको हुँ नम्बर 1। दोस्रो कुरा के छ भने यो एरियामा यति ठुलो तपाईँको लजहरू एसी र सारा सुविधा भएको छैन, जस्तै जोशीपुरमा छैन, भजनीमा छैन, सुखडमा छैन, पहलवानपुरमा छैन, माथि छैन। त्यसले गर्दा के छ टीकापुर मात्रै नजिक छ, उहाँ मात्रै छ, बाँकी यो एरियामा कहीँ पनि छैन। त्यसलाई गर्दाखेरि कुनै पनि कार्यक्रम हुँदाखेरि बाहिरका मान्छे आउँदाखेरि यहाँ बस्ने एसी नभएको कोठाहरू छ, फेरि सानसाना कोठाहरू तपाईँको भएको छ र तपाईँको लगभग 30-40 जना अटाउने मात्रै अब हलहरू यो जोशीपुर गाउँपालिकातिर छ भने ठुल्ठुलो कार्य 200, 300, 400 मान्छे अटाउने खालको कुनै पनि हल छैन। त्यसले गर्दाखेरि त्यसलाई पनि लक्ष्य गरेर चाहे एनजिओ कार्यक्रम होस्, चाहे गाउँपालिकाको होस् या अन्य कार्यक्रम होस्, ती कार्यक्रमको लागि यो एरियामा ठाउँ नभएको हुनाले र यस्ता किसिमका नभएको हुनाले मैले यो गरेर यहाँको जनता र बाहिर जुन मान्छेहरू कार्यक्रम गर्न आउँछन् ती कार्यक्रम सुविधाको लागि मैले बनाएको हुँ। र त्यसलाई गर्दाखेरि मान्छेहरू यहाँ कार्यक्रम गरेर सुत्नको लागि धनगढी जानु नपरोस्, सुत्नको लागि तपाईँको अन्य ठाउँमा नजानु परोस्, यहीँ लोकल ठाउँमा सुत्ने वातावरण मैले बनाएको छु, खाने वातावरण बनाएको छु, कार्यक्रम गर्ने वातावरण बनाएको छु र शान्त एरिया टोटली तपाईँको शुद्ध वातावरणमा हामीले रमणीय ठाउँमा मैले यो बनाएको छु। यसले गर्दाखेरि के छ भने मैले दुई तीनवटा कुरा अघि नै भने कि हर कुरा हर चिज जुन छ नि मैले फ्रेस दिन चाहन्छु र ताजा दिने मैले आफ्नो कोसिस गर्दैछु। र जति पनि जस्तै अब मैले भने घोङ्गे पनि ताजा हुन्छ, झिङ्गा माछा सबै मैले स्टोरेज मैले देखाएँ, यहाँबाट तपाईँ देख्नुभयो त्यहाँ तलाहरू खनेर त्यहाँ सबै मैले स्टोरेज गरेको छु। र साथसाथै जति पनि छ नि सबै कुराहरू तपाईँको जो ग्राहक जुन हुन्छ 2 दिन 3 दिन सडेको होइन कि फ्रिजमा राखेको होइन कि तुरुन्तै काट्ने, तुरुन्तै दिने, तुरुन्तै पकाउने भनेपछि फ्रेस किसिमले दिने।
अब यसमा अहिले फ्रेसनेसको कुरा गर्दाखेरि अब माछाको कुरा त यहाँले गर्नुभयो होइन, खास गरी साग सब्जीहरू तरकारीहरू होइन, अब यस्तो चिज पनि फ्रेस ताजा पाइयोस्, अझ शुद्ध अर्ग्यानिक पाइयोस् भन्ने अपेक्षा गरेका हुन्छन् ग्राहकहरूले, त्यस्तो लागि पनि के व्यवस्था गर्नुभएको छ?
हजुर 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 के छ भने जस्तै माछा कसैले तपाईँको म जिउँदै लग्छु भनेपछि म यहाँबाट सप्लाई गर्छु यहाँ।
होइन, यहाँ बसेर खानेलाई अरू साग तरकारीहरू अन्य जस्तो, किनभने विषादीको कुरा गर्दाखेरि अहिले तपाईँको माछा मासुभन्दा पनि धेरै विषादी प्रयोग हुने तरकारी र खानामा नै हो होइन, त्यसलाई पनि केही मध्यनजर केही गर्नुभएको छ कि?
सबै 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 हो। अब मैले अघि नै भने कि तरकारीहरू जति पनि छ नि मैले यहीँ रोप्छु र घरमा पनि मैले अब त्यहाँ अर्ग्यानिक खेतीहरू जो हाम्रो गोबर ग्यासबाट निक्लेका जुन गोबरहरू छ त्यसलाई मैले युटिलाइज गरेको छु। त्यसलाई गर्दाखेरि मैले विषादी प्रयोग गरेको छैन, किनभने विषादी प्रयोग गरेर आफ्नो पनि स्वास्थ्य, किनभने हामी पनि आफै खान्छौँ, त्यसले गर्दाखेरि भर्सक अर्ग्यानिक किसिमको अब ग्राहकलाई दिने र म आफै पनि अर्ग्यानिक किसिमले मतलब उत्पादन गरेका सागसब्जी लगायतका आफै युज पनि गर्ने भएको हुनाले त्यो किसिमले मैले दिन कोसिस गरेको हुँ। साथसाथै यहाँ के छ भने मैले अघि नै भने कि अबको दिनमा जति पनि जस्तै अब आँपहरू मेरो पनि आफ्नै बगिया छ, अनि लिचीको देखिराख्नु भएको छ तपाईँ, अब लिची एकदमै मरिसकेको छ फुल, त्यसलाई गर्दा जति पनि छ नि सबै यो अर्ग्यानिक किसिमले मैले प्रोडक्ट गर्छु।
भित्रै फल्ने भइगयो।
यो बाहिरबाट यो इन्डियाबाट अन्य ठाउँबाट तपाईँको केमिकल हालेर पकाएर दिने खालको होइन कि यहीँबाट रुखबाट नै टिपेर मैले यहाँको अब कस्टमरलाई दिन्छु म।
यहाँ जनशक्तिको हिसाबले कुरा गर्दाखेरि कति जनशक्तिले काम गर्छन्, कति मान्छे चाहिन्छ कर्मचारी भन्ने एस्टिमेट?
अब अहिलेसम्म एस्टिमेट मैले 25 जनासम्म काम गर्ने मैले जनशक्ति चाहिन्छ, किनभने मैले जस्तै वेटरहरू जुन छ नि थरुनी केटीहरूको ड्रेसमा, यो थारू ड्रेसमा चाहे पहाडी समुदायको होस् चाहे जुन समुदायको वेटर यहाँ काम गर्यो भने केटी छ भने त्यो थारू ड्रेसमा तिनीहरू हुनुपर्छ र केटा छ भने चाहे जुन समुदायको मेरो अब वेटर भए पनि, जस्तै पहाडी समुदाय पनि यहाँ वेटर हुन्छन्, पहाडी समुदायका केटीहरू पनि अब यहाँ वेटर हुन्छन्, तर तिनीहरू थारू ड्रेसमा हुनुपर्छ र थारू ड्रेस कल्चरलाई हामी जोगाउनको लागि मैले त्यो ढङ्गको मैले अब यहाँ गर्छु। र साथसाथै अब वेटरको लागि नै 10 जना चाहिन्छ भने, मिनिमम 10 जना चाहिन्छ भने अब कुकमेनहरू तपाईँको अब लगभग 5-6 जना कुकमेनहरू हुन्छ। त्यसपछि तपाईँको अब यो गार्डन सरसफाइ गर्ने, अब टोयलेटदेखि लिएर अनि सरसफाइ गर्नेदेखि लिएर वाचम्यानदेखि लिएर थुप्रै मान्छे गरेर 25-26 जना यहाँ रोजगारी पाउँछ।
अनि अघि हामी कोठाको कुरा त गऱ्यौँ होइन, अब यहाँ खानाको लागि खानाको खास गरी खर्च कतिसम्मको पर्छ होला, लन्चहरू ब्रेकफास्टहरू भन्ने हुन्छ होइन?
हजुर। अब लन्च र ब्रेकफास्ट एकदम सस्तो। मैले अघि नै भने कि मान्छेहरू तपाईँको गरिबभन्दा गरिब मान्छेले एफोर्ड गर्न सक्ने खालको म यहाँको रेट हुन्छ मेरो। र यहाँ के छ भने प्लेट सिस्टम हुँदैन, यहाँ किलो सिस्टममा हुन्छ। उदाहरणको लागि लोकल कुखुरा तपाईँको बजारबाट जिउँदै ल्याउँदाखेरि 550 रुपियाँ किलो हुन्छ र त्यो काटेर त्यसको भुँडीदेखि लिएर अन्य चिज निकालेर गर्दाखेरि 200 ग्राम त्यो जान्छ। भनेपछि एउटा लोकल कुखुरा 1 किलोमा 700 रुपियाँ ठ्याक्कै तपाईँको लाग्छ भने 200 रुपियाँ मैले पकाइलिन्छु आफ्नो, मतलब तपाईँको यो मेन पावरदेखि युज गरिसकेपछि मसालादेखि अन्य कुराहरू गरेपछि 200 रुपियाँ मैले पकाइलिन्छु भनेपछि 7 2 900 रुपियाँ किलो मेरो हुन्छ।
अनि अर्को
र त्यसले गर्दा के छ भने मैले जेन्युन गर्छु र साथसाथै किलोको हिसाबले दिँदा के हुन्छ भने खाने मान्छेले पनि घाटा हुँदैन र दिने मान्छेले पनि घाटा हुँदैन। मलाई पनि थाहा हुन्छ कि मैले यतिमा सेल गरेँ भने मेरो अब 2 पैसा बच्छ र जति पनि काम गर्ने मान्छेहरू हुन्छ उनलाई पनि अब दिने मतलब हुन्छ र साथसाथै जो खाने मान्छेले पनि यो फिलिङ हुन्छ कि ल धेरै पैसा लिनु भएन, किनभने यति 550 रुपियाँ किलो जब लोकल मुर्गा 1 किलो मिल्छ भने त्यसलाई काटेर उ गर्दाखेरि 200 रुपियाँ त 200 ग्राम त गइहाल्यो भनेपछि 700 रुपियाँ किलो बच्यो भनेपछि 200 रुपियाँ पकाइल्यो भने 900 रुपियाँ किलो यहाँ दिँदा के फरक पर्छ भन्ने कुराको बारे त्यो फिलिङ होस् र मान्छेले सहजै त्यो वातावरण होस्। र साथसाथै रक्सी पनि जस्तै झोपरपट्टिमा पाउने जस्तै रक्सी हुन्छ, जस्तै उदाहरणको लागि स्विफ्ट 150 रुपियाँ पौवा छ भने यहाँ पनि 150 रुपियाँ नै त्यसको रेट हुन्छ, यहाँ 1 रुपियाँ तपाईँको प्लस हुँदैन।
जस्तै यहाँ कुरा गर्दाखेरि लगानी पनि अब 2 करोड पुग्नै लागिसक्यो होइन, जनशक्ति पनि राम्रै राख्नुपर्छ अब स्ट्यान्डर्ड मेन्टेन गर्नलाई पनि, खर्चिलो पनि अब रेट पनि अब न्यूनतमै हुन्छ भन्नुभयो।
हजुर।
त्यसो गर्दा चाहिँ प्रति महिना तपाईँले अब चल्नको लागि कति कमाउनुपर्छ यो होटलमा, प्रोजेक्सन के गर्नुभएको छ?
अब के छ भने कमाउनको लागि त लगभग दिनको हिसाबले, महिनाको हिसाबले होइन कि दिनको हिसाबले मैले निकाल्नुपर्छ। दिनमा कम्तीमा तपाईँको मिनिमम 1 लाख भन्दा तलतिर भयो भने मैले कर्मचारीलाई दिने पैसा, बिजुलीको अब तपाईँको लगभग 14-15वटै एसी छ, एसी चल्छ, बिजुली बत्तीहरू, खानापिनादेखि लिएर सारा कुराहरू गर्दाखेरि मिनिमम तपाईँको पर डेको 1 लाख भन्दा कम भयो भने एफोर्ड गर्न गाह्रो हुन्छ। त्यसले गर्दा मैले के हिसाब लगाएको छु भने गरिब भन्दा गरिब व्यक्तिहरू पनि यहाँ आएर बसेर एफोर्ड गर्ने खालको मैले रेट हुन्छ, मेरो रिजनेबल रेट हुन्छ। र जस्तै अब कुनै गाउँमा मैले अघि नै उदाहरण दिएँ कि 150 रुपियाँको एउटा स्विफ्ट क्वार्टर मिल्छ भने यहाँ 150 रुपियाँ पनि त्यही रेट हुन्छ। भनेपछि उहाँ तपाईँको झोपडीमा बसेर खाने हुन्छ भने कोठाभित्र गुम्सेर बसेर खानुहुन्छ, यहाँ आउँदाखेरि तपाईँको फ्रेसनेसदेखि लिएर सारा कुराहरू, वातावरण पनि राम्रो किसिमले त्यो रेटमा तपाईँ यहाँ पनि खान मिल्ने खालको वातावरण सबैजनाले तिर्न सक्ने, एउटा गरिबभन्दा गरिब व्यक्तिले पनि तिर्न सक्ने र धनी भन्दा सबैको मेन्टेनेन्स गर्न सक्ने खालको मैले रिजनेबल रेटहरू हुन्छ।
यसमा जस्तो पारिवारिक हिसाबले अब यसको जिम्मेवारीको हिसाबले तपाईँ आफै सधैँ जिम्मा लिनुहुन्छ कि अब परिवारका अरू कोही जिम्मेवारीमा छन्?
होइन, अब यहाँ के छ भने मेरो कर्मचारी हुन्छन्, सबैजना कर्मचारी हुन्छ, म खालि मोनिटरिङ मात्रै गर्छु। म यहाँ बसेर तपाईँको बसेर साध्य पनि हुँदैन, किनभने म त राजनीति गर्ने मानिस पनि हुँ। अब दिउँसो आफ्नो राजनीति गर्छु, साँझतिर यसो रेखदेख मात्रै गर्छु, म यहाँभित्र हुँदैन। जम्मै कर्मचारी हुन्छन् र म्यानेजरदेखि लिएर सबै कुराहरू र परिवारका जुन सदस्य छन् उहाँहरू अब आएर मोनिटरिङभरि गर्नुहुन्छ, उहाँ बस्नुहुन्न, मोनिटरिङ मात्रै गर्छु जम्मै।
फेरि म अघि सुरुकै कुरामा यहाँलाई फर्काउन चाहन्छु। अब तपाईँ त कैलालीमा अब पहिले पढ्नुभयो, युवा छँदै राजनीतिमा घुमिहाल्नुभयो, 27 वर्षसम्म त राजकीय पदमै बस्नुभयो।
हजुर हजुर
यो सबै कुरा अघि हुन त चुनाव हारिसकेपछि यो कुरा पनि गर्नुभयो, यो चाहिँ पछि सोच्यो कि पहिले सोचिराख्नु भएको थियो?
हजुर। होइन, मैले पहिलेदेखि सोचिरहेको थिएँ कि गाउँमा केही न केही एउटा ठुलो वातावरण, ठुलो केही न केही काम गर्नुपर्छ ताकि त्यहाँको जनता रोजगारी पाउनुपर्छ भन्ने हिसाबले मैले सोचिरहेको थिएँ, तर मसँग समय भइरहेको थिएन। यो पहिलेदेखि नै मैले अब यो पर्यटनमा अब यस्ता कल्चरहरू, संस्कृति जोगाउनुपर्छ हाम्रो थारू, किनभने लोप हुँदैछ संस्कृतिदेखि लिएर अब पर्यटनलाई पनि बढावा दिनुपर्छ, किनभने अहिले अब नेपाल सरकारको स्लोगन या पहिलेको हाम्रो पनि गभर्मेन्ट हुँदाखेरि पनि स्लोगनै थियो कि हामीले पर्यटनलाई बढावा दिनुपर्छ, आन्तरिक पर्यटन, पर्यटक, बाहिरी पर्यटकदेखि लिएर थुप्रै कुराहरू गर्नुपर्छ भन्ने कुराको बारेमा पहिलेदेखि नै हाम्रो स्लोगन पनि थियो र काम पनि गरेँ मैले। र साथसाथै अब यी सबै कुरालाई मैले गर्न खोज्दा खोज्दै पनि म समय नभएर मैले गर्न पाएको थिइनँ, किनभने मैले काठमाडौँ अब सांसद भइसकेपछि या मन्त्री भइसकेपछि बढी काठमाडौँ बस्ने भएको हुनाले, बिजी भएको हुनाले मैले यहाँ टाइम दिन सकेको थिइनँ। तर अब अहिले अब टेक्निकली म चुनाव हारेको हुनाले दुईटा काम यहाँ गर्दैछु। एउटा जनताको काम डाइरेक्ट प्रत्यक्षमा पहिले पनि गर्थेँ, अहिले पनि गर्छु र साथसाथै आफ्नो यो थारू संस्कृतिलाई प्रिजर्भ गर्नको लागि पनि यो मैले थारु फुडल्याण्ड रिसोर्ट खोलेको छु। साथसाथै अब यहाँ तपाईँ केही दिनपछि के देख्नुहुन्छ भने थारु फुडल्याण्ड रिसोर्ट कम थारु म्युजियम बढी देख्नुहुन्छ। थारु म्युजियम टाइपको म यो बनाउँछु। भित्र पस्ने बित्तिकै मानिसहरू यो सोच्छन् कि हाँ, यहाँ थारु कल्चर सम्बन्धमा अध्ययन गर्नको लागि पनि आउनुपर्छ, हेर्नुपर्छ। र यहाँको मात्र होइन कि बाहिरका पनि विदेशी संस्थाहरू पनि, विदेशी मान्छेहरू पनि आएर थारु संस्कृति जुन लोप हुँदैछ त्यसलाई यहाँ प्रिजर्भ गरेका छ भन्ने कुराको बारे एउटा अध्ययनको विषयवस्तु पनि एउटा मैले सङ्ग्रहालय टाइपको मैले बनाउँदैछु। त्यसलाई अघि नै मैले देखाएँ। थुप्रै यस्ता कुरा छन् जो हाम्रो लोप भइसकेको छ। हाम्रा साना साना आजकल बच्चाहरू यो पुरानो कुरा देख्ने बित्तिकै यो के हो भन्ने कुरा सोध्छन्। जस्तै कोल भनेको अहिलेसम्म थाहा हुँदैन थियो, आजकल बच्चालाई कोल भनेको के थाहा छैन। स्पेलर, इङ्ग्लिसमा स्पेलर भन्छ, नेपालीमा अब थारू भाषा कोल भन्छन्। र कोल भनेको हाम्रो पुरानो जमाना हाम्रा पुर्खाहरूले काठको कोलबाट तेल निकालेर तपाईँको अब तेलहरू खान्थे भने त्यो अहिले त्यो लोप भइसकेको छ। त्यसलाई पनि अब मैले त्यो प्रिजर्भदेखि लिएर जस्तै अब ढिकीहरू अहिले पनि छ, पहाडमा पनि छ, यहाँ पनि छ कहीँ ठाउँमा, तर त्यो पनि लोप भइसकेको छ। आजकल जमानाका बच्चाहरू त्यो ढिकी भनेको थाहा हुँदैन, चकिया भने थाहा हुँदैन लगायतका थुप्रै यस्ता जुन कुराहरू छन्। जस्तै अब थारू कल्चर अब त हर जुवादेखि लिएर अन्य कुरा जुन छ नि थुप्रै लोप भइरहेको छ भने जस्तै पुरानो जमानाको तपाईँको लडियाहरू जो तपाईँ काठका पाङ्रा भएको लडियाहरू पनि लोप भइसकेको छ भने लगायतका जो थारू संस्कृतिका थुप्रै यस्ता कुराहरू छन् जो दुर्लभ भइसकेका छन्, त्यसलाई बचाउनको लागि पनि मैले यो गर्न खोजेको हुँ, ताकि म मात्र होइन कि मेरो आउँदा पुस्ताहरू र हाम्रा थारू समुदायका अन्य पुस्ताहरू पनि भोलिको दिनमा यो रामजनम चौधरीले आफ्नो समयमा यो संरक्षण गरिदिया छ है भन्ने कुराको बारेमा एउटा अध्ययनको विषयवस्तु पनि बनोस् भन्ने हिसाबले मैले काम गर्नु।
अब यो खाने बस्ने सुविधा सहित सुरु चाहिँ कहिले हुन्छ?
अब यो 9 गते नै उद्घाटन हुँदैछ। म कुनै पनि हालतमा अब यो 9 गते उद्घाटन गर्ने तयारी है, चैतको 9 गते, यही अब 3-4 दिनपछि होली लगत्तै उद्घाटन हुन्छ।
चैतको 9 गते।
तपाईँ देखिराख्नु पुरै मानिसहरू पुरै आफ्नो आफ्नो ठाउँबाट पुरै भिडेका छन् र अब यो 9 गते नै अब उद्घाटन हुन्छ मेरो।